मैले त्यो उयो गरिदिएँ भनेर फोन गरेर।
विशेष गरेर हामी आज यो चित्रे कञ्चन भ्यू चियाबारीको चित्रे भन्ने यो दोकानको मुनि छौँ। विशेष के थियो भन्दाखेरि यो कमानको मालिक अनि दुई चारजना समाजको षड्यन्त्रकारीहरूले गर्दाखेरि जुन चित्रेलाई जुन प्रकारले बारिँदैछ त्यसको विरोधमा आज हामी, म यस समष्टिको संयोजक साथै मेरो महकुमा समितिको अध्यक्ष आलोक कान्तमणि थुलुङ, एक नजिकको समष्टिका सभासद श्री योगेन्द्र प्रधानज्यू है, हामी चित्रेको सम्पूर्ण गाउँलेहरू पनि यहाँ हुनुहुन्छ, दोकान पाट गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ है। विशेष गरेर चित्रेलाई चाहिँ एउटा षड्यन्त्र हुँदैछ चित्रेमाथि कि चित्रेलाई चाहिँ सधैँभरिको लागि बन्द गराउने। यसमा थुप्रै थुप्रै यहीँका पनि र अन्य अन्य पनि यसमा सामेल भएको हामीले पाइरहेको छौँ। तपाईँहरूलाई थाहै छ, विगतको दिनमा पनि हामीले यसै ठाउँमा आएर तपाईँहरूलाई हामीले प्रेसमा पनि कुरा गरेको थियौँ है। चित्रेमाथि त कस्तो खालको षड्यन्त्र भन्दाखेरि चाहिँ चित्रेमा जतिवटा दोकान छ र यो दोकानहरूलाई चाहिँ भविष्यमा नचलोस् भन्ने हिसाबले जुन प्रकारले फेन्सिङहरू लगाइँदैछ वरिपरि, सधैँ मानिस यहाँ किन आउँछ भन्दाखेरि चाहिँ यहाँ चित्रेमा चिया खानु मात्र नआएर टुरिस्ट आउनुको कारण चाहिँ के हो भन्दा यहाँबाट एकदमै राम्रो प्रकारले कञ्चनजङ्घा देखिन्छ र त्यो कञ्चनजङ्घा नै छेल्ने गरी जुन प्रकारले बार लाउँदैछ यसको चाहिँ हामी विरोधमा छौँ होइन। अन्य थुप्रै कुराहरू छ जसलाई हामी विरोध गर्छौँ यहाँनिर है। जहिले पनि हाम्रो कसैसँग दुश्मनी छैन, हाम्रो भन्ने कुरा हो मालिक पक्षसँग, जसले चाहिँ यहाँ एउटा होटल बनाउँदैछ, रिसोर्ट बनाउँदैछ र रिसोर्ट एकदमै तल नै बनिँदैछ, तर बार्नु चाहिँ यहाँ चित्रदेखि बार्दैछ उनीहरूले र यसको चाहिँ हामी विरोध गर्छौँ। जुन प्रकारको यहाँ दुई चारजना साथीभाइहरू चम्किरहेको छ, चोरको खुट्टा झिक भन्दा फुत्तै तानेको जस्तो हामीले खाएको छैनौँ भन्दैछ र साथीहरूले कति कति खाएको छ यसको हिसाब किताब पनि हामी गर्छौँ समयमा, किनकि हल्लै छ यो कुरा, सोसियल मिडियामा पनि हल्ला छ, यो गाउँमा पनि हल्ला छ। यहाँ साथीभाइले एउटा गाडी पनि लिएर आएको थियो, जति बेला एउटा कम्पास गाडी लिएर आएको छ साथीभाइले यहाँ, र जति बेला हामी यहाँ अलिकति पैसाको हिनामिना भएको छ र पैसा पनि खाएको छ दुई चारजना नेताहरूले भन्दाखेरि गाडी पनि लुकाइयो, गाडी लुकाइएको हामी चाल पाउँदैछौँ। र विशेष गरेर पहिला यहाँ अजय एडवर्ड रुई कराई गरेको हो, तर आज चित्रेको जुन अवस्था, यो रङ्गित कञ्चन भ्यू चियाबारीको रङ्गितको जुन अवस्था छ, जुन प्रकारले उतापट्टि तपाईँहरू देख्नुहुन्छ, जुन प्रकारले माटो बेहिसाबसँग चिया घाँस खनेर उनीहरूले एउटा बाटो बनाउँदैछ उनीहरूको रिसोर्टको लागि, यो पब्लिक बेनिफिटको लागि होइन। र केही भन्दाखेरि यहाँ दुई चारजना एउटा एग्रिमेन्टको पेपर लिएर आउँछ, त्यो एग्रिमेन्ट मेरोमा पनि छ होइन, तर त्यो एग्रिमेन्टमा सबभन्दा पहिला थुप्रै कुरा लेखेको छ, उनीहरूले चित्रे बार्ने पनि लेखेकै छ, उनीहरूले बाटो बनाउँछु भनेर पनि लेखेको छ, तर उनीहरूले हस्पिटल पनि बनाउँछु भनेर पनि लेखेको छ, तर गाउँ जाने बाटो पनि बनाउँछु भनेर लेखेको छ। र त्यो कुराहरू चाहिँ अहिले प्रायोरिटीमा छैन उनीहरूको साथीभाइहरूको पनि। र त्यो कुराहरू प्रायोरिटीमा नभएर चाहिँ सबभन्दा पहिला कम्पनीलाई कसरी नाफा हुन्छ, कम्पनीको नाक थापेर कसरी हाम्रै जनतालाई बेची खाउँ भन्ने हिसाबले जुन जनताले भोट लाएर उनीहरूलाई आज सभासदसम्म बनाएको छ र त्यही जनतामाथि उनीहरूले नजान्दो प्रकारले, नजानेको हिसाबले जुन प्रकारको अन्याय र अत्याचार गर्दछ, यसको चाहिँ हामी विरोध गर्छौँ। र हामी प्रशासनलाई पनि रिक्वेस्ट गर्छौँ कि यो जुन प्रकारको यो फेन्सिङ लाइँदैछ चित्रेमा, यो काम चाहिँ झट्टभन्दा झट्ट बन्द हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।
हामीलाई यो जुन प्रकारको तलको के के छ त्यो हामीसँग मतलब पनि छैन, हामीलाई याद पनि छैन। यो पहिला पनि भएको कुरो हो, त्यसमा कस्तो प्रकारको के भयो त्योपट्टि पनि पर्नु छैन हामीलाई। तल बनाओस् बनाएर होस्, हाम्रो यो जति पनि डेभलपमेन्टल प्रोजेक्ट हुँदैछ जसमा हाम्रो यहाँ पनि काहीँ न काहीँ हाम्रो यहाँको लोकलहरूलाई पनि त्यसले केही आर्थिक स्थिति सुधार्नुको निम्ति केही इम्प्लोइमेन्ट जेनेरेट हुन्छ भनेदेखिलाई त्यसलाई हामी welcome गर्छौँ। हामी कहिले पनि डेभलपमेन्टको अगेन्स्टको मान्छे होइनौँ, पिसको अगेन्स्टको मान्छे होइनौँ। तर कुरा के छ भनेदेखिलाई चाहिँ यो प्रकारको जुन तल गर्दैछ हाम्रो यहाँकोलाई चाहिँ भिक्टिमाइज हुनु हुँदैन, त्यति मात्रै हो कुरो। हेर्नुहोस्, यसलाई घुमाएर कहाँ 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 पुऱ्याउँदैछ, हामीलाई यहाँ भिक्टिमाइज हुनु हुँदैन। जुन यो बारिन्छ भनेर, यहाँ चियाको घाँस उखेलिन्छ भनेर जुन पक्षहरूले पहिला विरोध गरेर एउटा पनि घाँस उखेल्नु दिँदिनँ भन्यो, हङ्गर स्ट्राइक बसेको सर्वविदित छ, सबैले देखेको कुरा हो यो, मैले कहीँ पनि प्रुफको लागि देखाउनु पर्दैन, सबैलाई थाहा भएको कुरो हो। त्यो बसिसके पश्चात चाहिँ आज के यस्तो घटना भयो, आज के यस्तो परिवर्तनहरू, हृदय परिवर्तन भयो कि आज उसले डिफेन्ड गर्दैछ। हामीले कम्प्लिटली विरोध गरेको छौँ नै। हेर्नुहोस् है, हाम्रो विरोध दुईवटा मात्रै छ है, फेरि यसलाई ज्यादा मान्छेले ट्विस्ट नगरोस्। एउटा विरोध हो जति पनि यो दुईवटा चित्रे छ, अप्पर चित्रे लोवर चित्रे छ, यो चित्रे हाम्रो यहाँको एउटा साइट सिनको पोइन्ट पनि हो, तपाईँहरूलाई थाहा छ। यो खालि चित्रेसँगको मतलब होइन, दार्जिलिङ घुम्न आउनेको एउटा पोइन्ट पनि हो। यहाँ आएर चिया खान्छ, दार्जिलिङको मिठो चिया मन पराएर चिया खाएर जाने गर्छ। अस्ति पनि मैले भनेको यहाँ शाहरुख खानले फोटो खिचेको, राजु बन गया जेन्टलम्यानको जुन सुटिङ हुँदाखेरि आएर खिचेको फोटोले गर्दा यहाँ शाहरुख खान आएको भनेर एउटा त्यो यहाँ फोटो खिच्नु राम्रो छ भनेर त्यस्तो स्टार सेलिब्रिटीले होइन, किङ खानले फोटो खिचेको जग्गा हो भनेर त्यसरी पनि आएर त्यहाँ फोटो खिच्ने कामहरू हुन्छ। खालि यहाँ चित्रेसँग मतलब छैन, दार्जिलिङको काहीँ न काहीँ यो टुरिज्मसँग रिलेटेड कुरा हो। दार्जिलिङको टुरिज्मसँग रिलेटेड भइसकेपछि यहाँ टुरिस्टको जति पनि यो हाम्रो के भन्छ एजेन्ट्सहरू छ, हाम्रो यहाँ ड्राइभरहरू छ, टुर्स एन्ड ट्राभल्सहरू सबैमाथि निर्भर हुन्छ यो कतिवटा कुरो। त्यसले गर्दा यो बार्नु हुँदैन। यो यहाँ हेर्नुहोस्, यी छ, मैले अस्ति पनि प्र्याक्टिकल्ली देखाएको, यतापट्टि हेर्नुहोस्, यो अलिकति घुमाएर हेर्नुहोस्, यो पोस्ट छ, यो पोस्टभन्दा माथि झन् 12-13 फिट अग्लो बार दिएपछि 16 फिटको छ अरे। यहाँ हेर्नुहोस्, 16 फिट बार दिएपछि चाहिँ यो घाँस छोडिदिएपछि त्यो ब्याकग्राउन्ड बिना चाहिँ त्यो अहिलेको त त्यो काहीँ न काहीँ त्यो आर्टिफिसियल त्यस्तो त हामीले त एउटा ग्रिन हाउस बनाएर पनि चियापत्तीमा त फोटो खिच्नु सक्छौँ नि। कलकत्तामा पनि क्लाइमेट कन्ट्रोल गरेर अथवा मद्रासमा पनि भन्नुहोस् कि कहाँ रेगिस्तान राजस्थानतिर पनि तपाईँले क्लाइमेट कन्ट्रोल गरेर त्यो एउटा ग्रिन हाउस बनाएर त्यहाँ रोपेर त्यो टी बुसमा मात्रै फोटो त खिच्नु सक्नुहुन्छ। त्यसको ब्याकड्रपको इम्पोर्टेन्स छ नि त, त्यसको ब्याकग्राउन्डको। जबसम्म ब्याकग्राउन्डमा कञ्चनजङ्घा देख्दैन, जबसम्म ब्याकग्राउन्डमा यहाँ रेसकोर्स, लेबुङ रेसकोर्सको छुट्टै इतिहास छ, योपट्टि म अहिले जान्न, तर सबलाई थाहा भइहाल्छ यो रेसकोर्स कहिले कहिलेको छ, यसमा कति इतिहास यसले आफ्नो छातीमा समेटेर बसेको छ। यो कुरोहरू छेलिनु हुँदैन, यहाँकोलाई भिक्टिम हुनु हुँदैन भन्ने। तल जेसुकै गरोस् गरोस्, तर आज त्यही कुरोलाई विरोध गरेर त्यही जनताको ढाडमा बुइ चढेर सत्तामा त पुग्नु सकेन, तर यहाँको जुन क्षेत्रको सिटलाई चाहिँ सेक्युर गरिसकेपछि चाहिँ आज फेरि त्यही जनतालाई चाहिँ यसरी ढाडमा छुरी हान्ने काम चाहिँ यो चाहिँ ठिक भएन। यसको पछाडिको सेटलमेन्ट के छ, आज किन मौन छ त भन्नु कुरा। अनि अर्को कुरो यहाँ परको जुन प्रकारको बाटो छ त्यो बाटोको पनि विरोध छ हामीलाई। आज सुन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ हिजो मात्र यो हामीले थाहा पाएको, थाहा हुँदाखेरि त यहाँ त कतिजनाको त तपाईँको यहाँ हेर्नुहोस्, उहाँहरूको जुन एकजना बारीको मालिकको त उहाँहरूको त 87 को खतियान छ। यहाँ कसको खतियान हुने तपाईँको? उहाँ हुनुहुन्छ, हेर्नुहोस्, म बोल्नु पर्दैन कि तपाईँ खतियान तपाईँको होइन, यो खतियान तपाईँको हो, जेरोक्स छ तपाईँकोमा त्यहाँ। लु यहाँ हेर्नुहोस्, अब कुरा यहाँ छ, हेर्नुहोस्, यहाँ 0.335 एकर्स कति भनेको रहेछ, त्यसलाई हामीले रफली गुगलमा कन्भर्ट गर्दाखेरि 15,000 स्क्वायर फिट जस्तो रहेछ जमिन। आज यहाँको प्रतिनिधि भएर पक्का यसरी खतियान भएको जग्गाहरूमा चाहिँ जबरजस्ती बुलडोजर चलाइदिनु यहाँ पर, यसको निम्ति यहाँकोले प्रतिनिधि बनाएको तपाईँहरूले भन्नुहोस् त। कमानको जग्गा त कुरा छोड्नुहोस्, हाम्रो त यहाँ त 5 डेसिमलको कुरा गर्दाखेरि विरोधको ठुल्ठुलो कुरा गर्छ। जब नापी हाम्रो जमिनको नापी छैन, हाम्रो आफ्नो होइन र पनि दिनु भन्दाखेरि सबै सरकारले लान्छ भन्छ। यहाँ त कागजपत्र भएको जमिनमा जबरजस्ती हेपेर 1 लाख हो कि 50,000 दिन्छु भनेर कैयौँ रुखहरू ढालिरहेको छ। बोल्नु खोज्दाखेरि त्यो रुख छुनु पनि दिएको छैन। हेर्नुहोस्, त्यहाँ मालिक पक्षलाई त थाहा छ कि छैन, तर यहाँ बिचको यो एजेन्टहरू छ जसले रुख पनि छुनु दिएको छैन। मालिकले त्यो रुख त लाने होइन, सायद उनीहरूले बेची खानुको लागि। यो नीतिहरू ठिक भएन, हामी विरोध गर्छौँ। यो वाल उठ्नै दिँदैनौँ, तल जेसुकै गरेर यो वाल हामी बनाउनु दिँदैनौँ, यहाँ छेलिनै हुँदैन। यदि यो छेलिन्छ भने खालि चित्रेवासीको भविष्यको मात्रै कुरा होइन, दार्जिलिङको एउटा हाम्रो पोइन्ट जान्छ, दुईवटा पोइन्ट जान्छ, यति मात्रै हो। र यसको चाहिँ घोर विरोध गर्छौँ र हामी यो एकदमै विरोध गर्नेछौँ। यो वाल चाहिँ कुनै एङ्गलले पनि हामी बनाउनु दिने छैनौँ। जुन निलो स्याल भन्छ नि, यो भेडाको छाला ओढेर बस्ने यो स्यालहरूको, यो बुवासोहरूको चाहिँ चरित्र तपाईँहरू समक्ष उदाङ्गो पर्ने एउटा हाम्रो पहल पनि हो।
तपाईँहरूले भन्नुहुँदैछ होइन, वाल गर्नु दिँदैन, हामी रोक्छौँ भनेर।
एकापट्टि
तपाईँहरूले विरोध गर्दा गर्दा आधी उधी वाल त भइसक्यो त।
हुँदैन, एकदमै यो वाल हुँदै हुँदैन, हामी मान्दै मान्दैनौँ। बनाएको छ भने मालिकले भत्काउनुपर्छ, नत्र भने फेरि अर्को श्रमिक आन्दोलनको सुरुवात हुन्छ।
आलोकजी 2000
हामी आफै यहाँको लोकल आफैले भत्काउने पक्षमा छ, हामी उहाँहरूको समर्थनमा छौँ, उहाँहरूलाई डटेर समर्थन गरेको हुन्छ र यदि यसमा जोर जबरजस्ती गर्छ भनेदेखिलाई फेरि अर्को आन्दोलनको सूत्रपात हुन्छ, अर्को विरोधको सूत्रपात हुन्छ।
एडमिनिस्ट्रेटरपट्टि जानु हुँदैन तपाईँहरू?
एडमिनिस्ट्रेसनले चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। एडमिनिस्ट्रेसनलाई पनि उहाँहरूले जनाइसकेको छ, उहाँहरूले अस्ति एसडिओलाई हाम्रो चिफ एक्जिक्युटिभ उहाँ हिजो नै उहाँहरूले त्यो कतिवटा पत्रचारहरू गरिसक्नु भएको छ र उहाँहरूकोबाट पनि चाँडोभन्दा चाँडो कुनै न कुनै पहल, एउटा पोजिटिभ हामी केही पहल गर्छौँ भनेर सान्त्वना उहाँहरूले पाइसक्नु भएको छ, एसुरेन्स पाउनु भएको छ र त्यो रिसिप्ट पनि कपी पनि उहाँ छ त उहाँहरूकोमा।
आलोकजी एउटा कुरा के रहेछ नि, 2023मा 17 मार्चको दिन सर्किट हाउसमा यो गार्डन इस्यु लिएर एउटा 10वटा पोइन्टमाथि एउटा एग्रिमेन्ट साइन भएको थियो। त्यो एग्रिमेन्टमा तपाईँहरूको पार्टी, एक मिनट, एक मिनट, मेरो क्वेसन सक्न दिनुहोस्, मेरो क्वेसन सक्न दिनुहोस्।
त्यो एग्रिमेन्टमा पनि फलो भएको छ। मैले बुझेँ, तपाईँले भन्नुभएको बुझिसकेँ। हजुर
10वटा बुता थियो, त्यो बुतामा तपाईँहरूको पार्टीको प्रेसिडेन्ट, त्यति बेला हाम्रो पार्टी थियो अजय एडवर्ड, साथै डिएम, एसपी, यताको स्टेक होल्डर सबैको साइन थियो।
हजुर,
मतलब तपाईँहरूको
अजय रोडको थियो र होइन होला, अजय रोडको त I don't think so, Ajay रोडको थिएन,
म तपाईँलाई भन्दैछु त्यो पेपर मेरोमा छ, अजय एडवर्डको पनि साइन थियो, तपाईँहरूको पार्टीको प्रेसिडेन्टको पनि साइन थियो भन्ने भनाइ छ यो एडमिनिस्ट्रेसनको पेपरमा।
अब सभासदको चाहिँ थियो होला यहाँको। हजुर,
त आखिर तपाईँहरूको party president, opposition, main opposition leader, यता स्टेक होल्डरहरूले यी गर्दाखेरि आज तपाईँहरूको यो आन्दोलन गर्दाखेरि यो इलेक्सन 2026 को रमैया त होइन।
त्यस्तो केही पनि छैन। तपाईँले त्यसमा मेन्सन गर्नुहुन्छ भने त्यसको मेन्सन चाहिँ हामीले कतिवटा कुरो त्यसमा पुरा लुपोल्सहरू छ, त्यो लुपोल्सहरू हामीले पब्लिकली किन भन्नु चाहेनौँ भन्दाखेरि भोलिदेखि दिनमा यिनीहरूले इमिडिएटली त्यसलाई केही छोप्ने काम गर्छ भनेर हामीले एडमिनिस्ट्रेसनको जिम्मामा देख्छौँ लुपोल्सहरू, होइन। अनि अर्को कुरो बाटोको कुरा गर्नुहुन्छ भनेदेखिलाई बाटोमा पनि बाटो खन्छ, वाल खन्छ भने सायद त्यो 3 फिट जस्तो मात्रै यो भन्ने कुरा छ वालहरू कि 4 फिट्सको मेन्सन छ, राम्ररी एकपल्ट त्यो एग्रिमेन्ट हेर्नुहोस्। र अर्को कुरो बाटोमा क्ल्यारिटी छैन, एग्रिमेन्टमा क्ल्यारिटी छैन, बाटो कत्रो खनिनु पर्ने हो, कतिको चौडा हुन्छ र को कसको बारी जान्छ मेन्सन छैन। जबकि बाटो भनेपछि अलरेडी त्यो तपाईँको सर्वे भएको हुन्छ, सर्वे बाटोको नापी भएर यो रुटबाट जान्छ यति हुन्छ भनेर एस्टिमेट पनि बनिएको हुन्छ, त्यतिको हामीलाई पनि नलेज छ। र सर्वे भइसकेको बाटोमा हो भनेदेखिलाई को कसको बारीको यो मालिकहरूलाई बोलाइयो, तपाईँले खोज्नुहोस्, घुमाउनु होइन, फलो भएको छैन नि त, भएको छैन, यो कुनै छैन, यो राजनीतिसँग मतलबै छैन, हामीलाई मतलबै छैन, 26को राजनीतिसँग पनि मतलबै छैन हामीलाई।
तपाईँ बात घुमाउनु हुँदैछ नि त। त्यो हामीले जो आस्किङ गरेको त्यो क्वेसनको जवाब त तपाईँले थ्रो अप गर्नुहोस्।
हेर्नुहोस्, यो 26 अझै पर टाढोको कुरो हो, 25मा छ, यो राजनीतिक प्रेरित पनि होइन, यो बारिनु हुँदैन, बारिनु हुँदैन, बस। पहिला पनि यो
जस्तो यो बारिनु हुँदैन भनिरहेको छ नि, यसको विरोधमा यहाँनिर अहिले तपाईँहरूले यो यसको विरोध गरिरहेको छ। यहाँ म्यानेजमेन्ट पक्ष र यहाँ मालिक पक्षलाई तपाईँहरूले यो विषयमा उहाँहरूलाई कुनै जानकारीहरू गराउनु भएको छ भएको छैन? उहाँहरूको पक्षबाट के छ?
उहाँहरूले जानेको तपाईँको पहिलाको विषयमा हुन्छ, तपाईँको भर्बली पनि उहाँहरूलाई जनाएर तपाईँले भिडियो पनि देख्नुहुन्छ, यहाँ पनि हामीले जनाएको छौँ उहाँहरूले त्यति बेला पनि अफिसियली त भइहाल्यो, उहाँहरूले चाहिँ परको जुन कुरो छ तपाईँले दुइटै साइडमा हामीले उहाँलाई बोलाएर त्यति बेला पनि तपाईँले कमसेकम यो एडमिनिस्ट्रेसनबाट केही एउटा उयो भई पहल नभइन्जेलसम्म चाहिँ तपाईँहरूले काइन्डली यो काम चाहिँ तपाईँहरूले सस्पेन्ड गरिदिनुहोस् न एक दुई दिनको निम्ति, कमसेकम 3 दिनको लागि भए पनि तपाईँहरूले पोस्टपोन गरेर नखनिदिनुहोस् भनेर रिक्वेस्ट पनि गरेको हामी राजनीतिक दुनो सेक्नु आएको होइनौँ।
हामीले गराएको छौँ।
यो जुन गलत भएको देख्यौँ, अब हाम्रो कतिपय समर्थकहरू छ, उहाँहरूले आएर यो ठिक भएन तपाईँहरू बोलिदिनुहोस् भन्यो, हामी आयौँ बोलिदियौँ। अनि त्यहाँबाट अब धेरैजनाले त्यसको 2 दिन पछि होइन यो ठिक होइन, हामी यसकै पक्षमा छौँ भन्यो, हामी चुप्पो लाग्यौँ।
यता कतिजना बिजनेस स्टेक होल्डरहरू छ?
सुन्नुहोस् न, हामी जबरजस्ती गर्नुपट्टि जान्दैनौँ, एकछिन मेरो कुरा सुन्नु। तर जब साँच्चै नै उहाँहरूलाई फिल भयो कि होइन यो त ठिक भएन रहेछ भनेर, तब उहाँहरू अघि आउनुभयो। जस्तो उहाँहरू आएर पछिबाट उहाँहरू जो चित्रेको जो दोकान हुनेहरू हुन्छ उहाँहरू अघि आएर भनेपछि यो चाहिँ ठिक भएन, यो बार चाहिँ हामी उहाँहरूलाई तलकोसँग सरोकार छैन है। फेरि हेर्नुहोस्, कसैले पनि तलको विरोध छैन है। फेरि एउटा कुरो याद गर्नुहोस् नि, यो गाउँ जाने बाटोसँग कसैलाई विरोध छैन, एउटा कुरो याद गर्नु, यो फेरि एकदम क्लियर हुनुपर्छ नि। फेरि उनीहरूले यो हाम्रो गरी खाने भाँडोमाथि चाहिँ यो चाहिँ सहन गर्दैनौँ भन्ने जुन प्रकारले यो बिस्तारै बिस्तारै यो 10-15 वर्षमा उहाँहरूको त त्यो दोकानै इन्डाइरेक्टली बन्द गर्नु खोज्दैछ नि, त्यो चाहिँ हामी सहँदैनौँ भनेको मात्रै हो। हाम्रो पेटमाथि लात चाहिँ हामी सहँदैनौँ भनेको कुरो हो। अनि अर्को विरोध चाहिँ जुन प्रकारले बाटो खनेको छ नि 22 फिटको, यहाँ त्यस्तो आवश्यकता छैन। जुन बाटो खनेर जुन चियाको गाछहरूको तहस नहस गरेको छ, अनि अहिले जुन जमिन हुने मान्छेहरूको यो तपाईँहरूको उहाँहरूकोले हिजो नै यो चिठी पनि डिएम, चिफ एक्जिक्युटिभ सबैलाई चढाइसक्नु भएको छ, यहाँ रिसिभ पनि गर्नुभएको छ, यहाँ डिएम अफिसबाट पनि भएको छ, यहाँ एक्जिक्युटिभ चिफ एक्जिक्युटिभबाट पनि भएको छ हो। त्यसको कुरो मात्रै हो। अनि यसमा चाहिँ यति मात्रै हो, जो पहिला विरोध गर्नेले चाहिँ आज किन सपोर्ट गर्दैछ भन्ने क्वेसन, यो चरित्र उदाङ्गो किन गर्न चाहन्छौँ भन्दा चाहिँ यही माथि छ। यो क्वेसनले भोलिको दिनमा उनीहरूले सठिक ढङ्गमा एन्सर गर्न सकेन भने बुझिहाल्नुपर्छ कि हामीले के भन्नु खोजेको र जनताले बुझिहाल्छ के गर्नु खोजेको। आज किन चुपचाप छ, आज आएर किन जस्टिफाई गर्दैछ? हिजो अस्ति हामीले पनि देख्यौँ, हाम्रो अन्जुल चौहानज्यूले पनि हेऱ्यो, त्यो मलटमा पनि यत्रो टोड्का हुँदा चिया गाछको विरोध गरेर पुरा उफ्रिँदै थियो कतिजना भाइहरू। ऊ पर गएर हेर्नुहोस् न, पढे लेखेको पार्सी क्या भन्छ नि, हात कङ्गनको आरसी क्या, पढे लेखेको पार्सी क्या भनेपछि यहाँ फ्याक्ट कुरो छ। तपाईँहरू आफै आएर आफै जाँच्नुहोस्। सबैभन्दा डरलाग्दो एउटा इम्पोर्टेन्ट के थियो, दुईवटा भन्छु, दुईवटा के थियो भन्दाखेरि चाहिँ त्यो बाटो खन्छ खनोस्, तर बर्खा लाग्नु आँटिसक्यो, यो गाउँको एकदमै रिस्की चाहिँ यो बाटो चाँडोभन्दा चाँडो वालहरू भएर यो बाटो कम्प्लिट भएको हुनुपर्छ भनेको जुन म उभिएको तपाईँ उभ्नु भएको बाटो छ त्यही बाटो आज त्यो बाटो कम्प्लिट भएर पर खने कि खनेन हामी आफै बुझौँ। 88, 87, 88 अथवा 86 भनौँ, 86मा परिचित छ। अन्त आन्दोलन त 88सम्म भएको हो होइन, जबसम्म जिटिए एकर्ड साइन भएन तबसम्म हामी आन्दोलनरत थियौँ त्यति बेला, डिजेसी एकर्ड। त्यहाँदेखि उता 7, 13, 17मा पनि नचलेको जुन हेरिटेज बङ्गलो छ यो जल्ने काम भएको छ र जबसम्म यसको फुल्ली रेस्टोरेसन हुँदैन अरू भएको हुनु हुँदैन भनेको छ नि त। त्यो रेस्टोरेसन भएको छ कि छैन गएर हेरौँ हामी, लु अनि कुरा गरौँ न त होइन।
हजुर, अलिकति एउटा है, जुन अब वालको कुरा आइहाल्यो, तपाईँहरूले वाल नबनाउने, यो वाल जति पनि लगाएको छ यो तपाईँहरूले कहिलेसम्म रिमुभ गर्नुहुन्छ? यो वाल चाहिँ अब
अब आजै गर्छ सिम्बोलिक त आजै नै हामी कतिवटा कुरो त हामी आजै विरोध गर्छौँ र प्रशासनले यसमा चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। उहाँ मालिकहरूले ठिकै छ बुझेर भत्का छन् राम्रै हो, नभए हामी आफै भत्काउनेछौँ।
कहिलेसम्म भत्काइसक्नु पर्ने उहाँहरूले?
अब हेर्नुहोस् न, त्यो त आज त हामीले गऱ्यौँ, अब समय त दिनु पर्यो,
यो फेन्सिङ रोक्नु सम्भव छ?
किन सम्भव छैन
किनभने मालिक पक्षले जबरजस्ती उहाँहरूले बनाइरहेको छ, उहाँहरूले एग्रिमेन्टको आधारमै उहाँहरूले बनाएको भन्ने उहाँहरूको दाबी छ।
होइन? एग्रिमेन्टको आधारमा भन्यो भने त एग्रिमेन्ट सबै कुरो एग्रिमेन्टले त हुँदैन नि त। फेरि यहाँ मेन्सन छैन नि यति अग्लो हामीले फेन्सिङ राख्छौँ भनेर, हामीले पढेको छौँ नि, यसको लुपोल्सहरू पनि छ नि। फेरि त्यसमा त कतिवटा त तपाईँको क्लियरै छैन, क्ल्यारिटी छैन। तपाईँ आफैले अहिले त्यो हाम्रो छ होइन एग्रिमेन्ट, यहाँ एग्रिमेन्ट अहिले अलग्गै त्यसको अलग्गै बसौँ न तपाईँहरूसँग हुन्छ, एग्रिमेन्टको बसेर टेबलमा बसौँ।
एडमिनिस्ट्रेसनबाट चाहिँ किन कारवाही हुन सकेको छैन? तपाईँहरूले जुन चाहिँ त भन्नु।
एडमिनिस्ट्रेसन भन्दैछ त अब यो कतिवटा कुरोहरू चाहिँ हामीले जनाएको छौँ, एडमिनिस्ट्रेसनले पनि देख्यो कतिवटा कुरो, अब एडमिनिस्ट्रेसनले पनि पहल गर्छ। अनि फेरि एउटा के छ भन्दाखेरि चाहिँ हामी सबै यो डल्लै डेभलपमेन्टल प्रोजेक्ट यहाँ थप्प हुनुपर्छ भन्ने पनि होइन नि। हामीले चाहिँ हाम्रो गरिखाने मान्छेलाई चाहिँ यो टेक्निकलिटिजको कुरादेखि लिगालिटिजको कुरादेखि उता मानवताको कुरा छ, यहाँको हाम्रो यहाँ गरिखानुपर्नेको कुराहरू छ। हाम्रो मान्छेलाई चाहिँ तपाईँहरूले जतिसुकै तपाईँहरू राइटमा छ भने गरिखानु चाहिँ दिनुपर्छ। हाम्रो मान्छेको पेटमा लात लाएर चाहिँ यहाँ रेजोर्ट खोलिनु चाहिँ दिँदैनौँ।
हामी चाहिँ पहिलादेखि यही विरोधमै थिएँ होइन, तर अब पहिलादेखि हाम्रो केस लडेर हुन्छ कि जे गरेर हुन्छ, हामीलाई चाहिँ अब यो चाहिँ यही फर्स्ट चाहिँ हाम्रो यो माथिको वालले गर्दा हामीले प्रोटेस्ट गरिरहेको थिएँ। तर आजको दिनमा चाहिँ अब सबले हामीलाई सघाउनु भयो, तर आजको दिनमा चाहिँ फेरि झन् त्योभन्दा डरलाग्दो काम भएर चाहिँ आज चाहिँ हामी उता गएर चाहिँ हामीले सहयोग मागेको हो।
यो फेन्सिङलाई लिएर चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
कोही पनि छैन सन्तुष्ट,
छैन छैन, चित्रेको कोही पनि छैन यसमा चाहिँ। किनभने यहाँनिर टुरिस्टहरूले निकै कम्प्लेन गर्छ होइन, यहाँ ड्राइभर भाइहरूलाई बिचराहरूलाई भन्छ यो के ल्याइस्, यो झेल खान जस्तैमा के ल्याइस्, हामीलाई यहाँ अर्को जग्गा लैजा भन्छ होइन। यहाँ हामी दोकानेहरूलाई कतिलाई भन्छ तिमीहरू लुट्नु बसेको, एक दुईवटा चियापत्ती राखेर हामीहरू लुट्नु बसेको, यहाँ भ्यू छैन, टी गार्डन छैन, हामी यहाँ आएर त बेकार हुन्छ भनेर कतिजनालाई गाली गर्छ। हामीलाई नि खुद चाहिँ अब गाली पनि गरिसकेको छ टुरिस्टले।
अझै यो सुरु सुरुमा जुन प्रकारले विरोध भएको थियो नि है, त्यति बेला विरोध भइसकेपछि पछाडि चाहिँ यो प्रशासनिक तौरमा एउटा एग्रिमेन्ट भइसकेपछि यो सुरु गरिएको है। त्यति बेला तपाईँहरूले यसमाथि जानकार थियो कि थिएन यो फेन्सिङहरू हुन्छ भनेर? तपाईँहरूलाई
अब हामीलाई चाहिँ फेन्सिङ हुन्छ भनेर चाहिँ थाहा चाहिँ थियो होइन, तर त यस्तो डरलाग्दो फेन्सिङ हुन्छ भनेर हामीलाई चाहिँ कसैलाई, हामीले चाहिँ सोचेको चाहिँ अब यस्तो काँडे तारहरूले बाँडिदिउँला, टी गार्डन भ्यू चाहिँ देख्छ भन्ने चाहिँ हामी चाहिँ सोचिरहेको थियो नि त।
कस्तो चाहिँ सोच्नु भएको थियो तपाईँहरूले?
हामीलाई त अब यो डल्डलै वाल लगाइदियो भने त हाम्रो त सबै भ्यूै छेल्दैछ नि त यहाँबाट। फेरि हामीलाई यो यहाँबाट पनि प्रब्लम छैन, यहाँ मुनि जुन चाहिँ खुनेको छ उनीहरूले त्यहाँबाट यसो उनीहरूको एरिया चाहिँ सट्टै पारेर रोड रोड लग्यो भने चाहिँ हामीलाई केही पनि छैन उनीहरूसँग भन्नु होइन। हामीलाई चाहिँ यति गाछ र यो गाछ चाहिँ छोडिदियोस् भन्ने मात्रै हो हामी चाहिँ।
ए हजुर, यो मालिक पक्षहरूबाट चाहिँ के छ?
मालिक पक्षबाट त अहिलेसम्म त्यस्तो केही पनि
के तपाईँहरूले
हामीलाई त त्यस्तो केही
थाहै पाएन,
यो विषयमा मालिक पक्षहरूलाई तपाईँहरूले भेट्नु भएन? तपाईँहरूको यहाँको
भेटेको छैन।
भेटेकै छैन हामीले।
युनियनहरू छ, युनियनहरूले लागेन तपाईँहरूले पनि हामीले पनि भेट्नुपर्छ भन्ने चाहिँ लागेन किन?
अब हामी त्यस्तो चाहिँ हामीलाई आइडिया पनि भएन है, तर अब हामी त गएन र पनि हामीले यहाँको अब हाम्रो जुन चाहिँ यहाँ प्रतिनिधि गरेर आउनु भएकोहरूलाई चाहिँ सपोर्ट चाहिँ माग्यौँ होइन। उहाँहरूले पनि एकताल चाहिँ आएर रोकिदिनु भएको थियो वाल। त्यहाँदेखि चाहिँ हामीले उहाँहरूलाई कति पर्ख्यौँ, कति पर्खिँदा पर्खिँदा पनि उहाँहरू आउनै हुँदैन।
कसलाई चाहिँ गुहार लगाउनु भएको थियो?
यहाँको जस्तै हाम्रो सभासदहरू हुनुहुन्छ होइन, उहाँहरूले पहिलादेखि हामीलाई सपोर्ट गरेर आएको हो नि त। त्यहाँदेखि हामी उहाँहरूलाई भन्यौँ फर्स्ट चाहिँ, तर उहाँहरूले चाहिँ अहिलेसम्म केही नै गरिदिए अब गर्नु सकेन कि बा बिचराहरूको केही प्रब्लम भयो त्यो हामीलाई थाहा छैन। त त्यही कारणले चाहिँ हामी चाहिँ अब दोकानहरू भएर चाहिँ एकपल्ट चाहिँ यता जाउँ भनेर चाहिँ हामी गएर चाहिँ यहाँ चाहिँ अब सपोर्ट माग्न गएको हामी चाहिँ।
तपाईँहरूले चाहिँ यो फेन्सिङ नहोस् भन्ने नै चाहनुहुन्छ?
नहोस्, हाम्रो चाहिँ मेन चाहिँ यो टुरिस्ट प्लेस चाहिँ नहोस् होइन। हाम्रो यहाँनिर अब एउटै दोकानमा तिनवटा चारवटा घर गरेर खाँदैछ। अब हाम्रै नानीहरू छ, उनीहरू अब पढेर कामै पाउँछ भन्ने छैन नि त। हामीले रोकेको छ भने त उनीहरूले पनि त्यो दोकानमा के गरेर त खानु सक्छ नि भनेर हामी चाहिँ बचाइराखौँ भनेर मात्रै हो।
हजुरको शुभ नाम चाहिँ?
बिन्दु तामाङ।
तपाईँ?
सुजला देवान।
तर त्यो प्रोभिजन्सको आधारमा उनीहरूले काम गरेको हुनुपर्छ भन्ने फर्स्ट छ। सेकेन्ड जुन छ हेरिटेज बङ्गलो हेर्नुहोस् है, हाम्रो हेरिटेज बङ्गलो जुन चाहिँ जलाइदियो, 86मा पनि जलेको थिएन, 13 र 17को आन्दोलनमा पनि जलेन है, तर अहिले किन जल्दैछ? हामीले त्यही भन्यौँ अघि पनि, यो हामीले सेपरेटली डेपुटेसन पनि हामी एसपी साहबलाई पनि दिन्छौँ है। अहिलेसम्म कल्प्रिट पक्रेको छैन।
कसको फोन आउँछ
बङ्गलो जल्यो त्यहीँ जग्गामा
एकछिन भाइ,
बनिनु पर्यो नि बङ्गलो त होइन, जुन बङ्गलो जल्यो त्यहीँ जग्गामा बनिनुपर्छ, त्यही जग्गामा बनिनु पर्यो नि बङ्गलो त होइन। र त्यो माग छ। अर्को छ जुन तल्लो चित्रेबाट रङनेटको फ्याक्ट्री जाने चारवटा रोड छ तपाईँको, बुझ्नुभयो त? तर उनीहरूले फेरि तल्लो चित्रेबाट पनि खन्दैछ। हामीले भन्दैछ लु गर, तर first complete that road which you have excavated, किनभने त्यहाँनिर के छ भन्दाखेरि तपाईँको यो बर्खामा धेरै पहिरो जाने अहिले पनि सङ्ख्या छ, पहिला त्यो गर। अनि।
बुझ्नुभयो? अब यो जुन त्यो पहिला कम्प्लिट this one भन्दैछ नि त, which has been excavated भनेको त this is that road, यो मेन्सन गरेको, यो कम्प्लिट भएको छ। अनि बङ्गलो यहाँ छ, हेरिटेज बङ्गलो कुरा छ, त्यो यहाँ हो, लु हेर्नुहोस्, यो कम्प्लिट भएको छ। कुरा त तथ्यसँग गर्नु पऱ्यो नि त, होइन? अब यो छ त्यो बङ्गलो जुन छ भाइहरूकै कन्डिसन छ, यो मैले बनाएको छुइनँ, मैले यो केही यो डक्टर भिडियो पनि होइन, यो जे छ उनीहरूको क्लिप हो। र आज हेर्नुहोस् यहाँ यो हेरिटेज बङ्गलो बनियो, हेर्नुहोस् त, यो हेरिटेज बङ्गलो नबनिकन, यो जुन बाटो नखनीसँग, यो राम्रोसँग यो बाटो नबनाई कम्प्लिट नगरिकन कसरी चाहिँ त्यहाँ पर चित्रको बाटो खन्नु दिइँदैछ? किन पहिला पहिला यहाँ माथि वाल गर्नुपर्ने छ? यो पहिला पहिला वाल गर्नुको पछि के षड्यन्त्र छ? र यसमा चाहिँ यहाँको सत्तासीन, यहाँको चाहिँ है पहाडको होइन, यहाँको सत्तासीन दलको के यहाँ चाहिँ छ? किनभने यहाँ पञ्चायत पनि यो उहाँहरूकै छ, अनि यहाँको सभासद पनि उहाँहरूकै हो। र यो क्षेत्रको सत्तासीन यो पर्टिकुलरली यो हाम्रो फुपसेबिङ पान्दाम समष्टिकै, फेरि पहाडको भनेको छुइनँ, उहाँहरूको चाहिँ के छ उद्देश्य छ? कहाँ बनियो त? लु हेर्नुहोस् त, यो हेरिटेज बङ्गलो बनियो, उहाँहरूले राखेको कन्डिसन नै मैले केही भनेको छुइनँ। यो कुराहरू चाहिँ यसको पछि के षड्यन्त्र छ अथवा यसको पछि के सेटिङ छ? मैले भनेको जस्तो अस्ति हम करे तो बलात्कार तुम करो तो चमत्कार भनेपछि अर्कोले गर्दा, नत्र भने चाहिँ हम करे तो चमत्कार तुम करो तो बलात्कार भन्ने भएन नि त। यो त केही छ पहल देख्नु भएको छ बनिएको, यो हो त्यो कुरा। के यस्तो परिबन्ध थियो अथवा के यस्तो मजबुरी थियो आज आफूले भनेको कुरालाई पर सारेर चाहिँ यो तल बाटो खनिनु, आफ्नै दाजुभाइहरूलाई बेरोजगार बनाउनु पर्ने यो षड्यन्त्रमा सहभागी भएर यसलाई अझै सारथी भएर अघि अघि गरेर अझै यसमा विरोध गरेर तपाईँ हाम्रो वालहरू लायो भने त हाम्रो त दोकान सुक्छ त, यसलाई नगरिदिनुहोस् भन्दा अझै त्यो भित्रभित्र पनि गुटबाजी गरेर हाम्रोलाई पनि कति समाजको बहिष्कारको डर देखाएर यो उहाँहरूको कन्डिसन्सहरू पनि कम्प्लिट नभइकन तल पुर्याउनु पर्ने यो ठुलो रिजोर्टकोमा चाहिँ के यस्तो मजबुरी हो? यो हामीलाई क्लियर थाहा छ, जनताले पनि बुझ्नुपर्छ। अस्ति पनि डिफेन्ड गर्यो, अब बाटो पर गएर हेर्नुहोस्, अस्तिको भिडियो त्यो परतिरको देख्नुभयो होला, मलटतिरको। आज तपाईँहरूलाई यसरी फिल्डमै बोलाएको कारण त यहाँ हेर्नुहोस्, यी यो चाहिँ के हो? यो के हो? यो के हो? यो चाहिँ यति बेला चाहिँ तिमीहरूको चाहिँ के मुख बुच्चिएको थियो, केले चाहिँ मुख बुच्चाएको छ र चाहिँ योहरू त एउटा दुई तिनवटा चिल्लो हुँदा त बोल्दै थियो त, यो त चियापत्तीको त अझै हेर्दै जानुहोस्, यहाँ चाहिँ यो सबै हो। यो चाहिँ के हो यो? कि यो चाहिँ तिमीहरूको नजरमा चियापत्ती होइन? आज यस्तो गति पुग्दाखेरि चाहिँ आज चाहिँ तपाईँहरू चाहिँ किन चाहिँ बोल्नुहुन्न? यहाँ सेटिङ छ, यहाँ ठुलो सेटिङ छ। अस्ति पनि मलाई मुद्दा दर्ता गर्छु भन्दै थियो, मैले गरोस् भनेको थिएँ। अझ हाइकोर्टमा गरोस्, कलकत्ताको हाइकोर्टमा गरोस्, म एज अ डिफेन्डेन्ट म मेरो भन्नुको लागि भने म इन्भेस्टिगेसन माग्छु भनेको थिएँ मैले। यहाँ मैले कतिजनाको कल हिस्ट्री, लोकेसन म माग्छु, उनीहरूको टोटल डिटेल्स माग्छु, म इन्भेस्टिगेसन माग्छु। अनि क्यालकाटाको हाइकोर्टमा गऱ्यो भनेदेखिलाई म सिबिआईसम्म पनि इन्भेस्टिगेसन माग्नु सक्छु त्यहाँ एज अ डिफेन्डेन्ट भनेको कारण यो छ। म त्यसै निराधारमा आरोप लगाएको होइन। र यो यदि मेरो आरोप बेठिक लाग्यो भनेदेखिलाई एनी टाइम तपाईँहरूले गएर त्यहाँ केस गर्न सक्नुहुन्छ, म त्यसको माग्छु। किनभने यो भइसकेको छ घटना। राहुल गान्धीको यो सावरकरको रिलेटेड केसमा पनि यो भएको छ। यो लयर्सहरू छ भने उहाँहरूले बुझ्नुहुन्छ। यस्तो धेरैवटा पर्दाफास हुँदैछ र हामीलाई चाहिँ यो उहाँहरूको रोजगारको सँगसँगै यिनीहरूको मुखौटा निकालेर यिनीहरूको चरित्र चाहिँ उदाङ्गो पार्ने चाहिँ यो त्यसैले गर्दा तपाईँहरूलाई यहाँ बोलाएको। अझै बाटो पनि हेर्नुपर्छ, आउनुहोस् लु। यो छ कुरो, के छ लु? अब यो तपाईँहरूले मलाई होइन उनीहरूलाई गएर सोध्नुपर्छ, उनीहरूले बोलेको कुरोहरू छ। हाम्रो कपुरहरू उहिलेको अब सम्पट, आफ्नो पुर्खाको सम्पट भत्काएर चाहिँ आफ्नो गोजी भर्ने काम चाहिँ राम्रो होइन नि। यो भडार खनेर आँगन पुर्ने भन्ने तत्त्वहरू चाहिँ यस्ताहरू हुन्छ नि। हाम्रो यो सबै जान्छ अब, यो सबै नै टोटल कहिले कहिलेको होला यो। यही पँधेराहरूले यस्तै कुराहरूले त हाम्रो अस्तित्वको काहीँ न काहीँ साक्षी दिइरहेको हुन्छ। हामी कहिलेदेखि यहाँ थियौँ भनेर हाम्रो पुर्खा पुर्खाले सिँचेको जमिन भन्छ। यो सबै बारीहरू हाम्रो यो यहाँको रङ्गलिट निवासीकोहरू, यो कमानको होइन जग्गा। तर आज डाङडुङ बनाइदिँदैछ। मैले भने एउटा परिवारको त उनीहरूको त खतियान छ पल्लोपट्टिकोमा, उहाँहरू जुन आउनुहुन्छ उहाँहरूको त खतियान पनि छ आफ्नै।
यही जमिनको खतियान भन्नुभएको तपाईँले?
तर यहाँको नेतृत्वले उनीहरूलाई पनि यो तिमीहरूको फ्री होल्ड ल्यान्ड हो, तिमीहरू बोल्नु पाउँदैनौ भनेर बिचराहरूलाई मिसलिड गरिरहेको रहेछ। यस्तो छ। अब यो भत्किँदा त हेर्नु त सक्यो नि त हाम्रो देउराली भनेको कुरो, पानी पँधेरो भन्ने कुरो यस्तो देख्नु पाउनुहुन्छ। यो पँधेरा भनेको यस्तो धाराहरू अब यो सबै नाच्दैछ नि। यो नासिँदाखेरि त कहिले कहिले हाम्रो त्यो पुर्खाहरूको कुराहरू थाकेर है, त्यो पानीको तिर्खा मेटाएको कुरो सबै मेटिएर जाँदैछ। म त आज यहाँ हेरेको थिएँ, त मन्दिरहरू छ।
पल्लो खोलामा पनि लाग्छ टुरिस्ट त। ए यहाँबाट फेरि कता? यही सर्टकट रहेछ नि त है।
सर्टकट यो कसैलाई सोधेको छैन है यो रुम
सोध्दै सोधेन नि, खोज्दै खोजेन, फुले पाइ।
एकदमै। यहाँ हेर्नुहोस् त, यो बारी जति पनि छ यो सबै हाम्रो मान्छेको बारीहरू। यो बिचको जति पनि यो 5 डेसिमल दिँदा जुन त्यो हाम्रो भस्मे हाम्रो बारी भनेर मान्छे डराउँदैछ नि, त्यो चाहिँ लान्छ भनेको चाहिँ योहरू हो। नत्र भने 5 डेसिमल घडेरी यो पट्टा हो। घडेरी पट्टा भनेको 5 डेसिमल भनेको मोटामोटी 70 बाई 30 को 2100 स्क्वायर फिट हो। 70 बाई 30 को घर हो। 70 बाई 30 को त घर घडेरी काफी हो, किनभने 70 बाई 30 त हाम्रो हुँदैन। तर मान्छेले चाहिँ के उनीहरूको चाहिँ भ्रम छ भन्दाखेरि चाहिँ हाम्रो जुन पुर्खा पुर्खादेखिको बारी छ, कोठेबारी भन्छ नि, भस्मीहरू, त्यो चाहिँ खोसाइ नदियोस् भनेर चाहिँ डराएर चाहिँ 5 डेसिमलको विरोध गरेको हो। हेर्नुहोस् है, यो नीति ठिक भएन भने, किनभने यस्तो जग्गाहरू छ। तर आज यहाँ हेर्नुहोस् त, यो नसोधी डाङडुङ बनाइदिएको छ। यही हो, हामीले हाम्रो मान्छेले यो स्किमलाई नबुझेर यही यस्तै बारीहरू चाहिँ सरकारले खोसिदिन्छ भनेर चाहिँ 5 डेसिमलको चाहिँ विरोध गरेको कतिजनाले। तर आज यहाँ हेर्नुहोस् त, जसले पनि त्यो बारीहरू लगिदिन्छ भनेर हामीलाई विरोध, हामीलाई दोषाउनुहुन्छ भने यहाँ आएर मैले पहिला पनि अपिल गरेको थिएँ, एनजिओसहरूलाई पनि भनेको थिएँ, जति पनि त्यो चौरस्तामा चाहिँ दुईवटा रुख काट्दा पनि तमासा गर्नुहुन्छ तपाईँहरू, होइन? अलिकति मुनि दुईवटा रुख तिनवटा रुख काट्दाखेरि तमासा गर्नुहुन्छ, तपाईँहरूको जगिङ भएन अरे कुनै के भएन भनेर विघ्न बाधाको कुरा लाउने कुरा गर्नुहुन्छ। तपाईँहरूको नजरमा तपाईँहरूले आफ्नो कुरोलाई जस्टिफाई गर्नुहुन्छ, होइन? युक्तिसङ्गत कुरो हो भनेर तपाईँले प्रुफ गर्नु खोज्नुहुन्छ भनेदेखि यो पनि हेरिदिनुहोस् न। यहाँ पनि त हाम्रै दाजुभाइ दिदीबहिनीहरू छ। आज राजनीतिदेखि अलिकति पर उठेर एउटा जाति भएर सोच्नुहोस्, यहाँको रैथाने भएर पनि सोच्नुहोस् न, किनभने यो त हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूको जमिनहरू यसरी नसोधी तपाईँले अहिले इन्डिपेन्डेन्ट तपाईँले सर्वे गर्नुहोस्, यहाँ पनि सोधिएको छैन। अघि त्यहाँ पर त देख्नुभयो, पुर्खा पुर्खाको जति पनि रङलिटको जति पनि रहेछ त्यहाँ लिएर जलाउने काम, त्यहाँ लिएर गाड्ने काम हुने जग्गालाई आज नेस्तनाबुद बनाएर बाटो बनाइने काम हुँदैछ भनेदेखिलाई के यो हाम्रो इतिहास पुर्ने काम भएको होइन?
के हाम्रो यो रिच हेरिटेज छ, जुन पुरानोकोदेखिको कथाहरू छ होइन, जो दन्ते कथामा सीमित छ, योहरू अझै मेटाउने काम भएको होइन। अनि तपाईँहरू आफै पनि आउनुभयो, यो बाटोको त्यस्तो आवश्यकतै छैन। अहिले पनि म किटान गरेर भन्छु, यदि यो मेरो तथ्यलाई, मेरो यो कुरालाई गलत प्रमाणित गर्छ भनेदेखिलाई लु, तर यो जुन आउनु भएको छ यो बाटोको कुनै आवश्यकतै छैन। परबाट छ। हाम्रो जितेन भाइले त झन् अस्ति त्यो पहिला भनेको पनि त्यस्तो भिडियोमा हेर्नुभयो, चार चारवटा बाटो छ अरे रङ्गलिटको फ्याक्ट्री पुग्ने। अनि यो पाँचौँ के आवश्यकता पर्यो? कि हाम्रो मान्छेलाई यसरी उच्छेद गरेर यो जग्गाहरू पनि हत्याउने त यो षड्यन्त्र त होइन। जुन प्रकारले फेन्सिङ गर्दैछ हेर्नुहोस्, फेन्सिङ गरिसकेपछि एउटा कुरो याद गर्नुहोस्, टोटल फेन्सिङ गरिसकेपछि यो चित्रेको पनि फेन्सिङ हुँदैछ। यो चित्रेको पनि फेन्सिङ भइसकेपछि गाडीको गेट हुन्छ, गेट मात्रै खोलिन्छ। अनि त्यो गेट खोलिएर बन्द भएपछि यो टोटलमै पस्नु पाउँदैन भन्नु मतलब त के यो बारीहरू पनि उनीहरूले हत्याउने षड्यन्त्र त होइन? यो तपाईँहरूले बुझ्नुपर्छ। यो जमिनको चाहिँ खतियान हो। मालिक कहाँ हुनुहुन्छ? मालिक हेर्नुहोस् यहाँ, भित्र आउनु भएको छैन। मालिक त तपाईँहरू हो, यो बारी चाहिँ तपाईँहरूको है
हजुर, यो हाम्रो हो तपाईँको।
यो बारी चाहिँ तपाईँहरूको हो? यो यस्तो खनेर बाटो निकालेको छ, के चाल पाउनु भएन तपाईँहरूले?
खै यो त चाल पाएन, खबर सबर पनि दिएन, खन्दैछ भनेर दिएन, एकैचोटि खन्यो।
तपाईँहरूलाई यसो खबर सबर त्यस्तो केही दिएन यस्तो खन्दैछ भनेर? एकैचोटि खन्न थाल्यो।
ऊ त्यहाँ हेर्नुहोस् मेरो बुढीको,
समाधि।
हजुर,
अरे मिलन त खै
ए सरी सरी सरी,
त्यसको माथि आपाको। अब यो त अब तपाईँहरूले हेरविचार गरिदिनुपर्छ। यो
तपाईँको कागजपत्र छ?
कागजपत्र छ
यस्तो इनोसेन्ट मान्छेहरू हेर्नुहोस्, तपाईँहरूलाई हेरविचार गरिदिनुपर्छ भन्नु मलाई थाहा पनि छैन।
यो चाहिँ हेर्नुहोस् ल,
उहाँ प्लान्टेड पनि होइन है, हामीले प्लान गरेको मान्छे होइन है।
यो चाहिँ यस्तो हो, हेर्नुहोस् ल। आजको दिनमा चाहिँ जति पनि यहाँ गाउँमा बित्नुहुन्छ नि है, यो चाहिँ मेरो बाजे चाहिँ ब्रिटिस टाइमकोदेखि चाहिँ यहाँनिर कमानमा खट्नु भएको। उहाँको चाहिँ के एउटा सोच थियो भने यो उहाँकै बारी, मेमेकै मेरै बाजेको है, साइला लामा भनेर चिनिन्छ उहाँलाई। उहाँले चाहिँ के गर्नु भएको थियो, जति पनि आजको दिनमा मान्छे बित्नुहुन्छ नि है, यहाँनिर चाहिँ जलाउने ठाउँ भन्छ, यहाँनिर उहाँले दिनुभएको, यो डोनेट गर्नुभएको यो जग्गा मुनि र दाउराहरू प्रशस्त जे जस्तो मान्छेलाई चाहियो काट्दा पनि हुन्छ। आजको दिनमा यो स्थिति हेर्नुहोस् त तपाईँहरूले, यो अब यस्तो भइरहेछ, यो कुरोलाई लिएर बोल्ने आजको दिनमा कोही पनि छैन। भनेपछि
तपाईँहरूको पनि पऱ्यो जमिन यहाँनिर।
यहाँ हाम्रै बारे।
अब यो मेरै बाजेको हो, तर बन्डा चाहिँ यहाँ अब हाम्रो कान्छी आँसु भन्छ फुपू है, उहाँ र अङ्कलको चाहिँ यो बन्डा पर्छ भने यो चाहिँ मेरै बाजेको जिउ।
तपाईँहरूको आफ्नो जमिनमा यत्रो धलिमली भइसकेर पनि तपाईँहरू चाहिँ चुपचाप बस्नुभएको।
अब हामी साधारण मान्छे हेर्नुहोस् है, किनभने हामीले
साधारण मान्छेले कसैलाई गुहार माग्न सक्नुहुन्थ्यो?
होइन उहाँ विचार उहाँहरूले त हामीलाई गुहार माग्नु
गुहार लगाएको हो नि।
ए
भएको त, उहाँले चाहिँ गुहार माग्नु, उहाँलाई त केही थाहा छैन। मैले पनि इन्ट्रेस्ट उहाँहरू गुहार मागेर आउँदा त हामी आएको त यहाँ आएर चाहिँ यो चाहिँ अति भयो, यो चाहिँ हुँदैन, यो चाहिँ विरोध छ हाम्रो भनेको।
ए
अघिको दिनमा हामीले हेर्नुहोस् ल, अजय एडवर्डलाई भारी है आफ्नो किमत दिएर जितायो, हामीले सभासद जितायो, गाउँबाट प्रधान जितायो र यो गति हुन्छ भनेर सोचेको थिएन नि।
यो चाहिँ
हेर्नुहोस् न आज तहस नहस भइरहेछ। अब मान्छे केही भएर यहाँ जलाउनु पऱ्यो भने कति असुविधा भइरहेछ हेर्नुहोस् तपाईँहरूले है।
जस्तै अब यहाँनिर यो तपाईँहरूकै जमिन पर्दैछ है, तपाईँहरूको कागजपत्र पनि छ, तपाईँहरूको एनओसी बिना उहाँहरूले खोल्यो भन्दैछ।
हजुर हजुर हजुर, होइन, एकचोटि चाहिँ के भयो भने मालिक र जो हाम्रो पक्षमा हुनुहुन्थ्यो पहिला है, यसको विरोधमा उहाँहरूले चाहिँ मलाई पनि राख्नु भएको मालिकसँग, र कुरा चाहिँ के भयो भनेदेखिलाई त्यति बेला अलिकति बोल्नु अप्ठ्यारो थियो, गाह्रो थियो त्यति बेला क्या।
ए हजुर।
अब सबै गाउँ एक भइसकेपछि म किन नराम्रो हुनु भन्ने अति नै हुँदा चाहिँ अब हुँदैन, उकुस मुकुस भयो, अब निस्किनै पर्ने रहेछ भनेर चाहिँ आजको दिनमा चाहिँ हामीले डिसाइड गऱ्यौँ ए अस्तिको दिनमा कि एउटा स्टेप लिउँ भनेर, त्यही स्टेपको परिणाम चाहिँ आज हामीले यही हो।
जस्तै अब यहाँको क्षेत्रीय सभासद हुनुहुन्छ है, यहाँको पञ्चायत प्रधानहरू छ भनिरहेछ, उहाँहरूलाई चाहिँ यो गुनासो राख्नु भएन तपाईँले, यो हामीमाथि
हजुर, अब आजको दिनमा त्यही त हामीले उहाँहरूलाई जितायो नि है, हामीले हाम्रै सभासद बनायो, पञ्चायत बनायो, प्रधान बनायो भनेपछि यो कुरोमा त मालिकहरूसँग जोगाजोग गरेर उहाँहरूले त एउटा इनिसिएटिभ लिनुपर्ने, रोक्नुपर्ने कि गाउँको जति पनि होइन।
हजुर जनाउनु चाहिँ तपाईँहरूले जनाउनु भएको थियो
अब यो यस्तो छ नि, यो कुरो हुनुभन्दा अगाडि त हामी जति पनि मेम्बरहरू छ राखेर चाहिँ बुझाउनु पर्ने हो नि, प्लान के छ कसो छ। हामी एउटा मनमा लिन्थ्यो नि त, यही अबको प्लान यिनीहरूको यो रहेछ, योजना गर्ने भनेपछि हामी welcome गर्थ्यौँ नि। आज हामीलाई पनि थाहा छैन, उहाँहरूलाई पनि थाहा छैन कि यहाँ के हुँदैछ, भोलिको दिनमा के बनिन्छ, त्यो प्लान चाहिँ केही पनि अननोन नै छ मान्छे अहिलेसम्म पनि।
भनेपछि यहाँको पञ्चायत प्रधानहरूले
होइन तपाईँहरूको उहाँहरूलाई त्यस्तो डिटेल याद छैन, अलिकति इनोसेन्ट मान्छेहरू कि उहाँहरू, यो राजनीतिको कतिवटा कुरो, यो तर्क वितर्कहरू उहाँहरू याद हुँदैन, बुझ्नुभयो त।
हजुर
अब जनाउनु भएन भने तपाईँहरूको भिडियो हेर्नुहोस् न, हामीले विरोध गर्ने, उहाँहरूले विरोध गर्दा त यो विरोधको त एकदमै ठिक होइन। यो मालिक पक्षसँग एकदम ठिक छ। उहाँहरू त मालिक पक्षको मालिकको पक्ष लिएर त दुई तिनवटा प्रेस स्टेटमेन्ट दिइसक्नु भएको छैन उहाँहरूले त। हामीलाई पो ठिक होइन भन्नु छ।
होइन, उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिले उहाँहरूको गुनासो चाहिँ सुन्नु जरुरी।
त्यही त उहाँहरू त यो सबै विध्वंसको त समर्थनमा, यो सबै विध्वंसको समर्थनमा त उहाँहरूले त कतिचोटि हाम्रो म आएको, निर्मल भाइ आएको, किस्मत भाइहरू अरूले बोलेको, यहाँको लोकल रोदन भाइहरूले बोलेको त उहाँहरूले त खण्डन गरिसक्नु भएको छ कि यो उनीहरू ठिक होइन, हामी ठिक हो भन्ने कुरा। अब यो ठिक हो हेर्नुहोस् त, उनीहरू चाहिँ यो ठिक हो भन्दैछ, यो ठिक हो। अब यहाँ भन्दैछ उहाँको स्वास्नीको, उहाँको आप्पाको, अघि मैले माथि देखाएँ त, जुन कुरो लिएर गर्व गर्छौँ, जुन कुरो गरेर ठुल्ठुलो कुरा गर्छौँ, हाम्रो यहाँ पिता पुर्ख गाडेको जग्गा हो, हाम्रो पिता पुर्खले खुनले सिंचेको जमिन हो भन्दैछौँ। आज उनीहरूको मौका पाउँदाखेरि नमुना हेर्नुहोस्, यिनीहरूलाई मौका दियो भने त नि आफूले आफूलाई पनि बेच्छ, अरूको त कुरा छोडिदिनुहोस्। भोलिको भयावह स्थिति छ, जनताले बुझ्नुपर्छ। आज यसरी सिधा सादा निमुखाहरूलाई यसरी बलिको बक्रा बनाएर आफ्नो गोजी भर्ने काम गर्दैछ, यो ठिक हो? आज त कुरा त उहाँहरूले तब सबै कुरा भयो, यो ढुङ्गाधरि छिर्नु दिँदैन अरे उहाँहरूको है, यो रुखधरि लानु पाउँदैन उनीहरूको जग्गाको त, नभनी त खने खने रुख पनि छुनु दिएको छैन अरे, दाउराधरि छुनु दिएको छैन, यहाँ ढुङ्गाधरि छुनु दिएको छैन। कस्तो स्थिति छ यो, कस्तो तानाशाही स्थिति छ। आज एउटा क्षेत्रमा यसरी जित्दा, 5-6वटा समष्टिमा जित्दा, आज एउटा विरोधी पार्टीको नेतृत्व हुँदा यस्तो धलिमली गर्छ भनेदेखिलाई भोलिको दिन पहाड कतातर्फ जान्छ यस्तो नेतृत्वहरूको अघि पछि लाग्यो भनेदेखिलाई यो सोच्नुपर्ने विषय छ। यो स्थितिले, यो नमुनाले चेतेन भनेदेखिलाई भोलिको भविष्य एकदमै निष्पट अँध्यारो छ। यो चाहिँ हामीले बुझ्नुपर्ने परिस्थिति आएको छ। यही बुझाउनुको निम्ति चाहिँ यसरी फिल्डमा आएको तथ्यको कुरा आउँछ र सबै आफैले हेर्नुहोस्, आँक्नुहोस्। अझ यहाँ पर हेर्नुहोस्, चियापत्तीको विनाश भएको देख्नुभयो। हामीले तपाईँहरूलाई अलिकति थाक्नुहुँदा पनि यो बाटो आइदिनुहोस् भन्यौँ, तपाईँ आफै भन्नुहोस् त्यो बाटो हुँदा हुँदा यो बाटोको जरुरत थिएछ छैन? जसले पनि यो मेरो तर्कको, मेरो कुराको खण्डन गर्छ भने आफै आएर हेरौँ, म आउँछु, यो आवश्यकतै थिएन, तर किन यसरी गरिँदैछ? यो पछाडि षड्यन्त्र के छ? कि हाम्रै मान्छेहरूलाई पलायन गराउने चक्करमा छ कि हाम्रै मान्छेको यो सबै जमिन पचाउने दोष चाहिँ हामीलाई लाउँछ, दोष चाहिँ अनित थापालाई लाउँछ, तर अलिकति सत्तामा भएको कुराहरूमा हेऱ्यो भने त यसरी विध्वंस चाहिँ उनीहरूले लाउँछ। भोलिको दिनमा यसमा पनि हामीलाई लगाइरहेको हुन्छ। तर यहाँ हेर्नुहोस् खेल यस्तो छ र अब चाहिँ इनफ भयो, यो कुरो हुनु हुँदैन। डेभलपमेन्ट तल आफ्नो जग्गामा छ, तर यो अचाहिँदो विनाश हुनु हुँदैन। हाम्रो मान्छेलाई चाहिँ उठीबास लाउने काम चाहिँ हामी हुँदैनौँ, हामी मान्दैनौँ। यो कार्य र त्यो जुन वाल छ फेन्सिङ, त्यसको चाहिँ हाम्रो एकदमै विरोध छ। भोलि जुनै हदसम्म पनि जान्छौँ भने हामी यो विरोधको निम्ति चाहिँ गएको हुन्छौँ।